स्वार्थ थिएन। म मेची महाकाली गएँ र म मसुरियादेखि लिएर तपाईँको बाँके बर्दिया कैलाली कञ्चनपुर सङ्ग्रह बनाउन लागेँ, गरेँ, बसेँ। तर यसमा के थियो भन्दाखेरि पार्टी पनि बन्यो, पछि शान्ति प्रक्रिया आयो। यसमा मलाई एउटा कुरो के याद छ भने 62-63को आन्दोलनमा नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइराला खुल्ला मञ्चमा बस्नुभएको थियो। त्यतिखेरमा पुलिसले वर्षा लठी रामकुमार झाँक्री बहिनीहरू सबै हुनुहुन्थ्यो। त्यसपछि नागरिक समाज लागेर देशमा बहुदल प्रजातन्त्र आयो र माओवादी ट्र्याकमा आयो, शान्ति स्थापना भयो। 15-16 हजार दाजुभाइहरू मरे र एउटा नेपालीको राम्रो बानी सम्पूर्ण दुःखलाई बिर्सेर एउटा सही ट्र्याकमा आयो। त्यसपछि पनि हामीले माओवादीलाई गऱ्यौँ। तर भयो के भन्दाखेरि एउटा मिलिट्री शासनमा गइसकेको पार्टीमा अलिकति उनीहरूको एउटा चाहिँ शैली फरक भयो। त्यसमा चाहिने डिस्कोर्स भन्दा पनि तानाशाह प्रवृत्ति हुने भएले हामी त्यहाँ बस्न मन लागेनौँ। र त्यसपछि हामीले के भन्यो, डाक्टर बाबुराम भट्टराईलाई म उहाँलाई सम्मान साथ गर्छु, अहिले पनि सम्मान गर्छु। उहाँ देशको ठुलो व्यक्तित्व मान्छे हो र उहाँले गणतन्त्रको यो डिजाइन गर्ने पनि उहाँ जस्तो लाग्छ। यसको अर्थ यो होइन कि अरूले साथ सबै पार्टी लाएर गरेका हुन् र उहाँको मुख्य भूमिका माओवादीलाई यसलाई थियो। त्यस कारण हामीले बाबुराम भट्टराईको नेतृत्वमा अब विचारको संशोधन गर्नुपर्छ र नयाँ परिस्थिति अनुसार 17 सालको चाहिँ मार्क्सवादलाई चाहिँ व्याख्या गरेर हुँदैन। मार्क्सवादको चाहिँ चेन्ज स्वरूप अब वर्गीय सङ्घर्ष भन्छ, वर्गमा काम के गर्ने, मेसिनले काम गर्छ। मेसिनले काम गर्दा उत्पादन साधन र कसको आउनरसिपमा हुनु पर्यो, त्यसको आएको उत्पादनलाई वितरण प्रणालीलाई सन्तुलित गर्नु पर्यो। यस्तो नयाँ खाले एउटा डेमोक्रेटिक व्यवस्था चाहियो भनेर हामीले गऱ्यौँ। त्यस कारणले एउटा नयाँ शक्ति उत्पादन गर्यौँ। तर नेपालको परिस्थितिमा अलिकति स्पिड हाई भयो कि अथवा डेमोक्रेटिक कमजोरी भयो कि त्यो कुरा सब जनताले पत्याएनन्। तर हाम्रो समय त छोटो छ, समय छोटो छ, जे पायो त्यो गर्न त मिल्दैन। तर पनि हामीलाई के लाग्यो, अब यो देशलाई आज यसको बिचमा पनि के लाग्यो भने फेरि नेपालमा कम्युनिस्टहरू एकता भयो, दुई तिहाई बहुमत आयो, खुसीको कुरा थियो। कसले राम्रो काम गर्छ त्यसलाई मान्नु पर्थ्यो। तर घटनाक्रमले विचारले एमालेको डेमोक्रेसी पार्टी सफा बाँस जस्तो, सुन्दर मुरली बनाउने बाँस जस्तो, अनि माओवादीको अध्यक्षले प्वाल पारिदिनु भयो। यसको आवाज कस्तो आयो, न रह्यो बाँसुरी न बज्यो मुरली। त्यस कारणले दुइटै सकिन्छ जस्तो लाग्यो र देशलाई सिद्ध्याउनेको भ्रष्टाचार हो, अनावश्यक आश्वासन हो, काम नगर्ने। अनि देशको अन्तर्राष्ट्रिय प्रणालीमा कहिल्यै पेसिफिक इन्डोनेसिया कुरा गरिदिएको छ, हामी असलग्न परराष्ट्र नीतिको अवलम्बन गर्छौँ। असलग्न परराष्ट्र नीतिमा हामीले कसैको पनि आन्तरिक हस्तक्षेप गर्दैनौँ। तर दुई छिमेकी चिन र भारतको बिचमा बस्ने हामी मान्छेहरू कहिले इन्डो पेसिफिक गरिदिएको छ, कहिले भेनेजुएलाको सहयोग गरिदिएको छ, कहिले कोरियाको सहयोग गरिदिएको छ। यस्तो अस्तव्यस्त तरिकाले राजनेताहरूले निर्णय गर्यो भने भोलि यो देशको काँध थाप्ने साथीहरूको अभाव हुन्छ। हरेक कुराले आर्थिक समृद्धि बनाएको छ, नाता गोता माता सबै बनाएको छ है, अनि सबै आफ्नै घर परिवारको मान्छे शक्तिमा लिने अनि कमाउने। तर सबै कार्य दोष त छैन। तर यस्तो अवसर आएको टाइममा केही निर्णय गर्नु पर्थ्यो, 5 वर्षमा अस्थिर सरकार बन्थ्यो। त्यस कारणले के देख्यो भने झन् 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 देश त लुटपाट तन्त्रमा जाने। मलाई थाहा छ, अघि नै भन्नुभयो म नर्सिङ गार्डको अध्यक्ष हुँ। म अध्यक्ष हुँदा जिरो बजेट थियो। हामीले मेहनत गरेर तपाईँको यसलाई अस्तित्वमा ल्यायौँ, बाटो बनायौँ, अफिस बनायौँ, जग्गा अध्ययन गऱ्यौँ। अनि जनताहरू फेरि बिचमा आएर के भन्थ्यो, अब नेपाली जनताको पानी, नेपाली जनताको लगानी, नेपालको पानी जनताको लगानी छिटै गर्छु भने तारी मारिहाल्यो। तर के छ, यो लगानी भन्ने कुरा जनता भनेको छोटो समयको प्रतिफल हेर्छ, तर राज्यले लङ टर्म हेर्नुपर्छ। यति महँगो खरबौँ योजनालाई नेपाली जनताले पैसा हालेर बेर गर्न सक्छन्? यसको इन रिटर्न आउने 10 वर्ष लाग्छ उसको प्रतिफल आउनलाई मात्र, त्यसपछि फाइदा हुने हो। यस्ता कतिपय योजना राज्यले गर्नुपर्छ। त्यस्तै बुढी गण्डकी, त्यसको डकुमेन्ट तयार भएको छ। बुढी गण्डकीलाई त के सम्भव गरे भन्दाखेरि तपाईँको EPCF model भन्छ। यो भनेको कस्तो, engineering, procurement, construction and fund. पैसा पनि आफै खोज, आफै त्यसको कागजपत्र बनाऊ, आफै ठेकापट्टा गर, अनि आफै काम गर। त्यो भनेको कति हो, पुरै लुटतन्त्र हो। 2-3 खरबको योजना एउटा चिनिया कम्पनीमा हात पारिदिए। गोर्खाको स्वर्णिम अग्ले हुनुहुन्थ्यो तत्कालीन राष्ट्रिय योजनाको अध्यक्ष, उहाँ धेरै विद्वान मान्छे हो, म चिन्दछु, उहाँको मैले क्लास पनि लिएको छु। उहाँ लगायत अनुप कुमार उपाध्याय ऊर्जा सचिव हुनुहुन्थ्यो, एउटा राम्रो टिम बन्यो। अब नेपालको ऊर्जालाई कसरी त ठुलो जलवायु स्तर यसलाई कसरी विकास गर्ने एउटा चाहिँ डकुमेन्ट बन्यो। अब राज्य लगान गर्ने भन्यो। अनि यस्तै हुँदै थियो। अनि आफूलाई चुनाव खर्च आयो गरिदिए। त्यस कारण के लाग्यो भने यो देशको सम्पत्ति कसैको सम्पत्ति साझा सम्पत्ति हो। हाम्रा भाइ पिँढीहरू अहिलेसम्म हामी खाना पाएनौँ, लाउन पाएनौँ। यो टाइममा पनि राम्रै खाना पाउनु लाउनु मात्र टेन्सन छ। युवाहरू विदेश छन्, महिलाहरू बेलुका जम्मै रोजगार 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 भनेर कराइरहने कुरा होइन। हामीहरू बढी बोल्छौँ, कम गर्छौँ। त्यस कारणले अब के चिज गर्ने, जब चिजै सिद्ध्याइदिएपछि भने यस कारणले देशको नदी नालाहरू, देशका स्रोतहरू सबै सिद्ध्याए। त्यस कारणले अब के लाग्यो भने अब नेपाली काङ्ग्रेस पुरानो पार्टी हो। यसले 7 सालमा राणा शासनको विरुद्धमा पनि केही काम गरेको थियो। पछि आएर चाहिँ 15 सालमा, 17 सालमा र देशलाई परिस्थिति पर्दाखेरि यसले देशका विभिन्न शक्तिसँग पनि काँध मिलाउन सक्छ भन्ने इतिहास पढेको छौँ। जस्तो राजा महेन्द्रसँग बीपीले भन्नुभएको थियो, राज्यलाई अप्ठ्यारो परेमा घाँटी जोड्छु। हामीले पहिला गाली गऱ्यौँ, तर त्यो गाली रहन्छ, कुटनीति कुरा रहेछ, किनभने नेपालभित्र नै सम्पूर्ण मान्छे त्यो गर्नुपर्छ भन्ने थियो, त्यो परिस्थिति कुरा थियो। मैले अहिले व्याख्या गरिरहेको छैन, फेरि अहिले त्यसको अर्को अर्थ लाग्छ, त्यो त नलिनु होला। तर समय त्यस्तो नेता हुनेछ। बीपीको प्रजातान्त्रिक समाजवाद, जो बीपी प्रजातान्त्रिक समाजवाद हो, नेता लेभलमा राजनीतिक चेतनाको स्तरमा जनतालाई समृद्धि बनाउने बीपीको प्रजातान्त्रिक समाजवाद, त्यसको फलो यो पनि ठिक रहेछ। कम्युनिस्ट पार्टीको समाजवाद व्यवस्था भनेको साम्यवाद पुग्ने एउटा अपूर्ण कुरा, अब्सोल्युट कुरा संसारमा लागु हुने, किनभने हरेक चिज गतिशील छ, गतिशील छ, यसको स्थिति छैन। त्यस कारणले हामी समयको चेन्ज हुने हो। एक दिन पृथ्वी सकिनेछ, यी थ्योरी सबै सकिनेछ भनेपछि हामीले समयहरूको किन नमान्ने त भने बीपीको प्रजातान्त्रिक समाजवाद नै त्यो चाहिँ एड्याप्टेबल छ भनेर यो सिद्धान्तलाई हृदयबाट आत्मसमर्पण गरी नेपाल गाउँ जानुपर्छ भन्ने निष्कर्ष पुग्यो। त्यसपछि हाम्रो आदरणीय नेता सभापति दीपक शाह, माननीय राजीव विक्रम शाहज्यू लगायत हाम्रो अरू युवा साथीहरू उहाँ चाहिँ बेदारी खडेर बस्यो। बडा सहज तरिकाले कुरा लाग्यो, भेट्न पनि सजिलो, कुरा पनि सजिलो, फ्याटको लाग्यो। अब किन नजाँदा के बाँकी रह्यो यसो भनेर अनि हामी सबैले नेपाली गाउँ जाने। अलिकति के भनेको थियौँ, अलिकति गाउँठाउँ पनि जाउँ, चिनजाने मान्छेले भन्नु लाउँ भनेको थियौँ। तर उहाँले भन्नुभयो यत्रो पार्टी त छँदैछ, तपाईँ लिएको मात्रै ठुलो के हुने हो र, तर पनि थप थप गर्दै होला, तपाईँहरू आउनुहोस्, अहिले यो समय ठिक छ भन्नुभयो। अनि त्यो कुरा स्वीकार गरियो, यहाँ आइयो, एकदम बिना शर्त आइएको छ, हृदयदेखि आइएको छ। किनभने देखेकै मासु हाम्रो देशको मासु कोही कतै अप्ठ्यारो छैन मलाई त, होइन। त्यस कारणले चलखेल गरेर मासु कुनै सजिलो छैन। तर पनि अब हामी चेन्ज हुनुपर्छ। यस्तो आदरणीय नेता हुनुहुन्छ, यो जिल्लामा विकास गर्न भनेको थियो सजिलो छैन, बहुत विकट ठाउँ हो यो। यहाँ धान खेती कुनै खेती त्यस्तो हुँदैन राम्रो, ढुङ्गाको स्पटी मात्र बेच्ने, अमूल्य निधि बेचेर मात्र हुँदैन। कला र संस्कृति हाम्रो छ, हरेक कुरा चिज छ, तर त्यो चिज बिस्तारै लोप हुँदै गएको छ, युवाहरू पलायन भएको छन्। त्यस कारणले हाम्रो आदरणीय नेता अनि सभापति हुनुहुन्छ, केही सपना त छ। त्यो सपना भनेको हाम्रो उत्तर दक्षिण पहाडलाई प्वाल पार्नुपर्छ भनेको सुरुङ मार्ग निर्माण गर्नुपर्छ। नरसिंहघाट जलविद्युत लगायत हाम्रो भेरी करिडोर, कर्णाली करिडोरका विद्युतलाई उत्पादन गरेर यहाँका जनताको सपोर्टमा, यहाँको जनताको आर्थिक समृद्धिको पक्षमा ल्याउनुपर्छ र अनावश्यक नहुने सपनामा बाँड्नु न प्रत्येक मान्छे रोजगारी व्यवस्था हुनुपर्छ। मान्छेको पनि अल्छी बानी छोड्नुपर्छ, बानी सुधार्नुपर्छ। हामीहरू धेरै बिग्रिसक्यो पुस्तामा र त्यस कारणले यो कुरो चाहिँ बुझेर तपाईँहरूले चाहिँ कार्यान्वयन पछि लिनुहोला भन्ने म अनुरोध पनि गर्छु। अब मैले धेरै समय नलिउँ, म आजबाट तपाईँहरू पार्टीमा प्रवेश भएको छु। पहिले पनि तपाईँहरूको चाहिने मैले कहिल्यै विरोध गरेन, किनभने हामी शान्ति हुनुपर्छ अनि प्रजातन्त्र हुनुपर्छ। त्यस कारणले अब प्रजातन्त्र, अध्यापति निर्वाचन, विधिको शासन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको सन्तुलन र त्यसलाई नियन्त्रण गर्ने कन्स्टिट्युसनल इन्स्टिट्युसनहरू, संवैधानिक अङ्गहरू ट्रान्सफर हुनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ र विधि शासन हुनुपर्छ। चुनावमा बुरुक्क उफ्रेर च्यातेर फेरि चुनाव गर्ने होइन, अपराधीलाई सधैँभरि क्षम्य गर्ने होइन, बीसौँ वर्ष क्षमा गर्ने होइन। जसले राष्ट्रको विरुद्धमा बोल्छ, जसले समाजको विरुद्धमा बोल्छ, देश राष्ट्र अखण्ड खतम भएको छ, त्यस्तालाई कारवाही पनि गर्न सक्नुपर्छ। एउटा समय मात्र गरिदियो, सधैँ क्षम्य हुनुहुन्न, तर क्षम्य महान कुरा हो भने महाभारत भन्छ, हाम्रो धर्मशास्त्रले भन्छ। तर हामी सधैँ क्षम्य गर्दैन, एउटा डिक्टर अलिकति दह्रो रूप पनि जानुपर्छ, तर जनताको सामने जानुपर्छ भन्ने यही गर्दै आजबाट म तपाईँहरूको पार्टी, यो देश, दाजुभाइ दिदीबहिनी सबैलाई हृदयमा गर्दै तपाईँहरूको पार्टीको अनुशासनमा रहेर काम गर्ने प्रयास गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।